नमस्ते सबैजनालाई। आज चाहिँ यस भिडियोमा अमेरिकामा 47औँ राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले आफ्नो कार्यभार सम्हालिसकेपछि यो इमिग्रेसन सम्बन्धमा, आप्रवासी सम्बन्धमा चाहिँ धेरै चर्चा र परिचर्चा अनि को कोलाई देश निकाला गर्दैछ, के गर्दैछ भनेर धेरै चासोको विषय बनिरहेको छ। यो भिडियोमा तपाईँलाई अन्तिमसम्म चाहिँ मैले जानेका बुझेका र अहिले भइरहेका कुराहरू चाहिँ भिडियोमा भन्नेछु। अब भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यो कुनै पनि कानुनी सल्लाह चाहिँ होइन। तपाईँलाई कुनै पनि कानुनी सल्लाह चाहिए, आफूले चिने जानेको अथवा तपाईँलाई चाहियो भने कमेन्ट पनि गर्न सक्नुहुन्छ र यो इमिग्रेसन लोयरहरूसँग चाहिँ परामर्श लिनको लागि पनि अनुरोध गर्न चाहेँ मैले। चर्चा र परिचर्चाका बिच डोनाल्ड ट्रम्पले अमेरिका 47औँ राष्ट्रपतिका रूपमा शपथ ग्रहण गरेको दिनमै धेरैवटा कार्यकारी आदेशहरूमा चाहिँ साइन गरेका छन्। त्यसमध्येमा अहिले सबभन्दा बढी चर्चाको विषयहरू बनेका कार्यकारी आदेशहरूको बारेमा चाहिँ मैले आफूलाई थाहा भएसम्मको हजुरलाई जानकारी दिनेछु। सबभन्दा पहिले त उनले आफूले कार्यभार सम्हालेको पहिलो दिनमै पुरानो बाइडन प्रशासनले लागू गरेका कार्यकारी आदेशहरू 78वटा, 78वटा चाहिँ कार्यकारी आदेशहरू चाहिँ उनले चाहिँ रद्द गरिदिएर आफूले नयाँ कार्यकारी आदेशहरू चाहिँ घोषणा गरेका छन्। त्यो मध्येमा एउटा छ बर्थ राइट। त्यो बर्थ राइट भनेको चाहिँ के हो भन्दा अमेरिकामा कुनै पनि स्ट्याटसमा रहेको, कुनै पनि अमेरिकन स्ट्याटसमा रहेको मान्छेले अमेरिकामा बच्चा जन्मियो भने त्यो स्वतः अमेरिकी नागरिक हुने प्रावधान चाहिँ अमेरिकी संविधानमा रहेको हुनाले चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्छ भनेर ट्रम्पले चाहिँ त्यसमा कार्यकारी आदेश चाहिँ ट्रम्पले चाहिँ मा चाहिँ घोषणा गरेका थिए। तर त्यो विरुद्धमा चाहिँ अमेरिकाका धेरैवटा स्टेटहरूमा चाहिँ त्यो सम्बन्धमा चाहिँ यो असंवैधानिक हो भनेर धेरैवटा स्टेटमा चाहिँ अहिले मुद्दा परिरहेको पनि स्थिति छ। र अहिले भर्खर केही मिनट अगाडि सियाटलको चाहिँ फेडरल कोर्टले चाहिँ यो जन्मजात चाहिँ जन्मेको बच्चालाई सिटिजन दिन हुँदैन भनेर ल्याएको ट्रम्पले ल्याएको कार्यकारी आदेश चाहिँ यो असंवैधानिक छ भनेर चाहिँ त्यहाँ चाहिँ खारेज गरिदिएको छ सियाटलमा। अनि तपाईँको अब सियाटलमा सुप्रिम कोर्टले फेडरल कोर्टले खारेज गरिदिएपछि अब ट्रम्पसँग भनेको फेडरल कोर्ट हाई कोर्ट जान पर्ने चाहिँ अवस्था छ सियाटलमा। त्यहाँ आफ्नो राज्यको चाहिँ आफ्नो नियमहरू पनि हुन्छ। त्यस्तै चाहिँ अर्को डोनाल्ड ट्रम्पले चाहिँ अहिले भर्खर अर्को कार्यकारी आदेश छ। त्यो भनेको चाहिँ तपाईँको अमेरिकाको साउथर्न बोर्डरमा जुन मेक्सिकोसँग जोडिएको बोर्डर छ त्यसमा चाहिँ इमर्जेन्सी लगाएर चाहिँ बोर्डर इमर्जेन्सी चाहिँ घोषणा गरेर चाहिँ त्यहाँ चाहिँ अमेरिकन आर्मीहरू चाहिँ सुरक्षाको लागि पठाउने भनेर पनि नयाँ कार्यकारी आदेशमा साइन गरेका छन्। र त्यही अनुसारै लगभग चाहिँ पेन्टागनले चाहिँ 4000 आर्मी जति रिजर्भ आर्मीहरू चाहिँ साउथर्न बोर्डर मेक्सिको बोर्डरमा पठाइसकेको पनि अहिले न्युजहरूले चाहिँ जनाइरहेका छन्। अर्को महत्त्वपूर्ण कार्यकारी आदेश चाहिँ के छ भन्दाखेरि कुनै पनि मान्छे अमेरिका आएको 2 वर्ष पुगेको छैन भने र उसले कुनै पनि कानुनी प्रक्रियामा गएको छैन भने उसलाई चाहिँ जहाँ पनि आइसले जहाँ पनि भेट्यो भने चाहिँ उसलाई देश निकालामा चाहिँ गर्न सक्ने भनेर चाहिँ नयाँ कार्यकारी आदेश पनि आएको छ। योभन्दा अगाडि चाहिँ बाइडन प्रशासनले त्यो सीमा क्षेत्रबाट 100 माइल भनेको 160 किलोमिटरभित्र र आएको 2 हप्ता नपुगेको मात्र छ भने मात्र त्यसलाई डिपोर्ट गर्न पाउने, डिपोर्ट गर्ने, नभए नगर्ने भन्ने चाहिँ नयाँ पुरानो नियम थियो भने अहिले त्यसलाई चाहिँ हटाएर ट्रम्पले आएको 2 वर्षभित्र चाहिँ तपाईँले कुनै पनि कानुनी कारवाही गर्नुभएको छैन, जस्तो यहाँ आएर असाइलम गर्ने हो कि के गर्ने हो अथवा कुनै पनि स्टेटसमा जानुपर्ने हो, तपाईँ स्टेटसमा जानुभएको छैन र तपाईँ कागजपत्र विहीन हुनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ 2 वर्षभित्र जहाँ भेटे पनि तपाईँलाई डिपोर्ट गर्ने भनेर नयाँ कार्यकारी आदेश पनि आइसकेको छ। त्यही हुनाले चाहिँ तपाईँ हामीहरू चाहिँ जोसँग कागजपत्र छैन उहाँहरू चाहिँ एकदम कानुनी प्रक्रियामा जाने चाहिँ बाटोमा चाहिँ लाग्नुहोला। इमिग्रेसन लोयरहरूसँग पनि सल्लाह गर्नुहोला। हाम्रो नेपाली लोयर पनि अब टेक्सासमा होस्, क्यालिफोर्निया होस्, भर्जिनियामा होस्, अब धेरै ठाउँमा चाहिँ नेपाली लोयरहरू हुन्छ र आफ्नो पाएक पर्ने ठाउँमा बुझ्न पनि सक्नुहुन्छ, उहाँहरूसँग परामर्श लिन सक्नुहुन्छ। अर्को महत्त्वपूर्ण छ एउटा कुनै पनि एउटा अभियोग लाग्यो भने तपाईँलाई सानातिना अभियोग लाग्यो पनि तपाईँ कागजपत्र विहीन हुनुहुन्छ भने तपाईँलाई चाहिँ देश निकाला गर्न सक्ने भनेर चाहिँ अमेरिकी संसदले चाहिँ तपाईँ यो चाहिँ पारित गरिसकेको छ र अब यो फाइनलको लागि चाहिँ ट्रम्पको डेस्कमा पुगिसकेको छ र यो कार्यान्वयन भइसकेपछि चाहिँ कुनै पनि चोरी, डकैती, लुटपाट होइन, तपाईँको जुनसुकै पनि सानातिना अभियोग लगाइए पनि तपाईँलाई चाहिँ आइसीले चाहिँ डिपोर्ट गर्न सक्नेछ, देश निकाला गर्न सक्नेछ भनेर चाहिँ तपाईँको यो कार्यकारी आदेशमा मार्फत जनाइएको छ।
यो मास डिपोर्टेसनबाट बच्नको लागि के गर्न सकिन्छ त भनेर चाहिँ मैले यो बारेमा चाहिँ मैले अन्तिममा बताउन गइरहेको छु। र धेरैजनाले मलाई म्यासेज गरेर यो कागजपत्र विहीन भनेको के हो, अनि त्यहाँपछि गएर मैले असाइलम फाइल गरेको छु, मेरो केस चाहिँ कोर्टमा चाहिँ रनिङ भइरहेको छ, यसलाई चाहिँ मलाई केही हुन्छ हुन्न यताउति भनेर धेरै सोध्नु भएको छ। उहाँहरूको लागि यो क्वेसन सोध्नेहरूको लागि चाहिँ अबको चाहिँ मैले बारेमा चाहिँ म जानकारी दिँदैछु। अहिले पर सिकागोमा चाहिँ एकदम धेरै चाहिँ अहिले आइसले चाहिँ रेड हानिरहेको भन्ने खबर आएको छ। त्यसपछि न्युयोर्क अनि फ्लोरिडा भनेर पनि न्युजहरूले चाहिँ जनाइरहेका छन्। यदि तपाईँसँग चाहिँ कुनै पनि स्ट्याटसमा हुनुहुन्न भने चाहिँ अब एउटा कताबाट चाहिँ तपाईँ सक्नुहुन्छ स्ट्याटस, कुन स्ट्याटसमा बस्नको लागि तपाईँ योग्य हुनुहुन्छ त्यो स्ट्याटसमा चाहिँ जाने प्रयास गर्नुहोला। सरकारी इमिग्रेसन लोयरहरूसँग पनि सल्लाह लिनुहोला। यदि तपाईँले असाइलम गर्नुभएको छ अनि असाइलम गरेर तपाईँसँग वर्क पर्मिट छ, सोसल छ, अनि तपाईँसँग ड्राइभिङ लाइसेन्सहरू छ भने चाहिँ तपाईँलाई केही पनि हुँदैन। यदि तपाईँ चाहिँ कुनै पनि क्राइमहरू, कुनै पनि लुटपाट, चोरी, डकैती, कुनै पनि त्यस्ता इलिगल कामहरू, गैर कानुनी कामहरूमा सामेल नभइकन चाहिँ तपाईँले चाहिँ आफ्नो काम गर्ने, बस्ने होइन, अब तपाईँ आफ्नो स्ट्याटसमा बस्नु भने तपाईँलाई केही पनि हुँदैन। ट्रम्पले पनि जनाइसकेको कुरा हो कि तपाईँको सबभन्दा पहिला चाहिँ क्रिमिनल रेकर्ड भएको, हिस्टोरीहरू भएकोलाई चाहिँ सबभन्दा पहिला देश निकाला गर्ने भनेर ट्रम्पले जनाइसकेका छन्। त्यही हुनाले चाहिँ तपाईँ आफ्नो स्ट्याटसमा रहनु होला, आफ्नो इमिग्रेसनहरू चाहिँ फलोअप गर्नु होला। तपाईँ चाहिँ असाइलम गर्नुभएको छ भने चाहिँ तपाईँसँग वर्क पर्मिट छ, सोसल छ भने चाहिँ तपाईँलाई केही पनि हुँदैन। धेरैजनाले चाहिँ आफूले एउटा स्टेटमा असाइलम गरेर अर्को स्टेटमा पनि काम गरिरहनु भएको छ। सकेसम्म चाहिँ तपाईँ जुन स्टेटबाट चाहिँ असाइलम फाइल गर्नुभएको छ त्यही स्टेटमा बसेर काम गर्नुहोला। किन भन्दाखेरि जुन स्टेटमा तपाईँले असाइलम गर्नुभएको छ नि, तपाईँलाई वर्क पर्मिटहरू चाहिँ सोसलहरू चाहिँ सबै त्यही स्टेटको लागि भनेर दिएको हुन्छ स्पेसल्ली। त्यो हुनाले तपाईँले अरू स्टेटमा गएर काम गर्नलाई चाहिँ तपाईँ लिगल हुनुहुन्न होइन। त्यो हुनाले चाहिँ तपाईँ आफ्नो जुन स्टेटमा असाइलम गर्नुभएको छ त्यही स्टेटमा गएर काम पनि गर्नुहोला। सबभन्दा पहिला डिपोर्ट हुने भनेको चाहिँ जसलाई चाहिँ इमिग्रेसन कोर्टले चाहिँ तपाईँलाई रिमुभल भनेर जसलाई चाहिँ अमेरिका छोड्नलाई आदेश दिइसकेको छ, उनीहरू चाहिँ सबभन्दा पहिला चाहिँ डिपोर्ट गर्ने लिस्टमा पर्दछन् भने। त्यस्तै चाहिँ अर्को छ अमेरिकामा बसेर गैर कानुनी रूपमा काम गर्ने, क्रिमिनल रेकर्ड भएको, लुटपाटहरूमा, चोरी डकैतीमा चाहिँ तपाईँको चाहिँ सामेल भएको, क्रिमिनल हिस्ट्रीहरू भएकोलाई चाहिँ सबभन्दा पहिला चाहिँ डिपोर्ट गर्नेछ। तपाईँहरूसँग चाहिँ लिगल स्ट्याटस छ भने चाहिँ तपाईँ डराउनु पर्दैन। इभन तपाईँहरू असाइलममा हुनुहुन्छ भने पनि तपाईँको केस इमिग्रेसन कोर्टमा छ भने पनि तपाईँ डराउनु पर्दैन। समग्रमा यही हो होइन। तपाईँलाई अरू कुनै कुरा सोध्नु पर्यो भने चाहिँ कृपया मलाई कमेन्ट गर्न सक्नुहुन्छ। मलाई फेसबुक, इन्स्टाग्राम, टिकटक जता पनि तपाईँले मलाई जहाँ भेट्नुहुन्छ सन्तोष छेत्री भनेर सर्च गर्नुहोला। म जताततै छु, मलाई त्यहाँ म्यासेज पनि गर्न सक्नुहुन्छ। मैले जानेको कुराहरू यहाँहरूमा पक्कै पनि सेयर गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अनि तपाईँहरू पनि यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु भयो भने चाहिँ यो सबभन्दा अरू यो भिडियो अरूहरूसँग पनि पुग्नलाई चाहिँ चाँडो पुग्ने।